हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी मिति विक्रम सम्वत 2080 साल वैशाख महिनाको 6 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 अप्रेल महिनाको 19 तारिक वैशाख कृष्ण चतुर्दशी तिथि पर्दैछ र वैशाख कृष्ण चतुर्दशीमा जन्मिएको व्यक्तिहरूका लागि चतुर्दशी दिनमा जन्मिएकोलाई जन्मकालिक अशुभप्रद भनेर ज्योतिष शास्त्रले बताएको छ। कृष्ण चतुर्दश्याम गेयम जन्म अशुभप्रदम शान्त्या भवति कल्याणम। यस अर्थमा कृष्ण चतुर्दशीमा जन्मिएको व्यक्ति अशुभ हुन्छ, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रमा बताइएको छ। आज जन्मने शिशुको शान्ति गरिदिनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। नेपाल सम्बत 1143 चौला गा चतुर्दशी र रेवती नक्षत्र, शकुनी करण, वैधृति योग, मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिमा जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको बनाउँछौँ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। लामो चिना हुन्छ, दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। र आज जन्मेका शिशुहरूको के बोलाउने नाम आउँछ, के चिनामा नाम राख्ने भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। यो कुरा हामी निशुल्क रूपमा तपाईँलाई उपलब्ध गराउँछौँ। तपाईँका आफन्त इष्टमित्र संसारमा कुनै पनि कुनामा जन्मिएका छन् भने जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाउनु र के नाम आउँछ हामी बोलेर रेकर्ड गरेर एउटा भिडियो क्लिप बनाएर पठाउँछौँ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा गर्छौँ र हामीलाई यो पठाउनका लागि वाट्सएप, भाइबर नै चाहिन्छ, किनभने एउटा भिडियो क्लिप बनाएर पठाउनु पर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा हामीलाई सम्झिने नम्बर 98 41 40 50 73 यो नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ। र आज जन्मने शिशुहरू बोल्ने, बोलक्कड, मार्केटिङ गर्ने, वकालत गर्ने, पढाउने, बोलीको काम गर्ने, रेडियो टेलिभिजनमा बोलीको काम गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मन्त्र सुनाउनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
वृष राशि,
वृष राशिका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला, आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुने समय छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीय भाव बढ्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ भने टाढाको यात्राको पनि मौका रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लाग्ने तर पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नी बीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको गाँठो कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ भने साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आमदानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका लागि पछि लाग्दा साथीहरूसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ।
धनु राशि,
धनुराशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा, वाट्सएपमा, भाइबरमा पालो लिएर कुराकानी गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073 यो नम्बरमा तपाईले सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। फोन हामी आफै गर्छौं। हाम्रो व्यस्तताका कारणले गर्दा फोन हामी आफै गर्नेछौं।
कुम्भ राशि,
कुम्भ राशिका लागि सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य जीवनमा शंका र असमझदारी बढ्ने समय छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 6 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8 बजेदेखि बिहान 8 बजेर 57 मिनटसम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 11 बजेदेखि बिहान 11 बजेर 48 मिनटसम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 12 बजेर 4 मिनटदेखि दिउँसो 1 बजेर 40 मिनटसम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईले पात्रोमा दिएको अन्तर वा तपाईको जिल्लाको अन्तर गराउनु पर्ने हुन्छ मात्रै राहुकालका लागि। शुभ समयका लागि हामीले नेपालभरि जोड घटाउ गरिवरिराखेका छौँ। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो रहन्छ राहुकाल। र तपाई अन्य ठाउँमा हुनुहुन्छ भने त्यो स्थानको सूर्योदय, सूर्यास्त अनि बीचको खण्ड निकाल्नु पर्ने हुन्छ। हिसाब किताब जोड घटाउ गरेर निकाल्नु पर्ने हुन्छ। सामान्य कामका लागि यही नेपालको विशेष राम्रो समयलाई त्यहाँको बाट जोड घटाउ गरेर निकाल्न सक्नुहुन्छ, समय अन्तर गराउन सक्नुहुन्छ। तर विशेष काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने ज्योतिष हेराएर गर्नु विशेष राम्रो रहन्छ। र सँगसँगै तपाईका लागि त्यो अहिले सुरु गर्न आँटेको काम राम्रो छ कि छैन, अहिले त्यो कामका लागि आजको साइत परेको छ कि छैन, यो धेरै कुरा हेरेर सुरुवात गर्नुभयो भने कुनै पनि हालतमा कहिले पनि पछि फर्केर हेर्नु पर्दैन। साहित्यहरू यस्तो महत्त्वपूर्ण कुराहरू हुन्, यो कुराकानी रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ वा दुर्घटना दोष कम हुन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नु र कुनै पनि पूजित किसिमका बिरुवा वनस्पति छन् भने त्यहाँ पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु तपाईँका लागि विशेष राम्रो रहन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्, कल्याण गर्न सक्नुहोस्, यो कुराकानी रहेको छ। आजलाई साइत जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, कला, साहित्य, पुण्य कर्म, पुण्य आर्जन गर्नलाई गरिने सामाजिक वा दैविक काम, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू गर्न, पन्ना हरियो वस्तुको काम राम्रो रहेको छ। आजको लागि साहित्य जुरेका कामहरू यी हुन्। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। गएको शुक्रबारदेखि भोलि बिहिबारसम्म हामी यो खर्चको व्यवस्थापनका बारेमा, खर्च कस्तो ठाउँमा गर्छ व्यक्तिले, त्यो खर्च हो कि लगानी हो भन्ने कुरा जोड्ने प्रयास गर्दैछौँ। बुध ग्रहले यदि बलवान तरिकाले द्वादश स्थानसँग सम्बन्ध बनाएको छ, दृष्टि सम्बन्ध हुन्छ, युति सम्बन्ध हुन्छ, व्यत्ययन सम्बन्ध हुन्छ, अवस्थिति सम्बन्ध हुन्छ, स्वामित्व ग्रहण गर्ने सम्बन्ध हुन्छ, यी सम्बन्धहरूमध्येमा बलवान कुनै पनि सम्बन्ध बनाएको छ भने त्यो व्यक्ति सन्तुलित किसिमले खर्च गर्ने हुन्छ। शिक्षामा, स्वास्थ्यमा, आहार विहारमा, घरमा, परिवारमा, कपडामा हुन्छ नि, घुमफिरमा सबैतिर सन्तुलित व्यवहार गर्ने हुन्छ, सन्तुलित किसिमको ट्याक्क मिलाएर खर्च गर्छ। तर त्यो ग्रह यस्तो भए पनि त्यो मान्छेले गफ चाहिँ फेरि बढाएर दिन्छ। मैले त्यहाँ यति खर्च गरेँ, त्यहाँ उति खर्च गरेँ भन्छ, आफूले गरेको भन्दा बढी बढाएर खर्च गर्छ, भनेको बढाएर गफ दिन्छ। विचार गर्नुहोस्, आफन्त इष्टमित्रमा कोही कतै त्यस्तै हुनुहुन्छ भने आफ्नो नजिकको मान्छेलाई थाहा हुन्छ हैन। बढाएर गफ दिने व्यक्तिका लागि हरियो परियोको सेवा गर्ने, एक अनुष्ठान गर्ने, ढाँट, यो त साह्रै ढाँट छ, साह्रै उच्चन्ती कुरा गर्छ भनेर अरू मान्छेले आरोप नलगाउन्। त्यसका लागि विशेष पूजापाठ भगवान सम्झन सक्नुहुन्छ त्यो ढाँट प्रवृत्तिलाई व्यवस्थापन गर्नका लागि। यो साताभरि हामी कुन ग्रहले कस्तो प्रभाव बनाउँछ र कस्तो ठाउँमा खर्च गर्छ, त्यो खर्च हो कि लगानी हो, यसरी जोड्ने प्रयास गर्दैछौँ। यो साताभरि सुन्ने प्रयास गर्नुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग मिलेर हामी काममा जुट्छौँ र हामीसँग सम्पर्क गर्नुभयो भने उहाँसँग जाउँला, भेटौँला, कुराकानी गरौँला, हामी के गर्दैछौँ, आगामी दिनमा के गर्न सक्छौँ, यो विचार गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला र तपाईँको कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। आगामी दिनमा अझ बढी स्तरीय कुराहरू लिएर उपस्थित हुनेछौँ। लाइक गर्न नबिर्सनुहोला। नमस्कार, शुभ दिन, जय होस्।